नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ धेरैजना साथीभाइहरूले। आज तपाईँलाई घर जग्गा होइन है, यो ठ्याक्कै सन सिटी अपार्टमेन्टमा रहेको 3 BHK फ्ल्याटको जानकारी दिँदैछु। यो बिक्रीमा रहेको छ, एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ, किनकि फ्ल्याट धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी पैसाको आवश्यकता परेको हुँदा तपाईँहरूले यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अब तपाईँहरूलाई मैले यो अपार्टमेन्टको सबै जानकारी दिँदैछु है। ल, बेडरुमदेखि नै सुरु गर्न चाहेँ। यो बेडरुम हेर्न सक्नुहुन्छ भने यो बाहिरी भागको दृश्य है त। ल हेर्नुहोस्, यहाँनिर बाल्कनी रह्यो भने यहाँदेखि अब यो पुरै भ्यू है। आहा, अनि ल हेर्नुहोस् है, स्विमिङ पुल उतापट्टि रहेको छ। स्विमिङ पुलदेखि ल्याएर पार्किङदेखि ल्याएर होइन सबै सुविधा पाइ नै हाल्नुहुन्छ यो अपार्टमेन्टमा तपाईँहरूले है। अब लोकेसन पनि काठमाडौँको सेन्टर भन्दा पनि हुन्छ, एयरपोर्टको जस्ट पछाडिपट्टि भन्दा पनि हुन्छ। निकै राम्रो लोकेसनमा यति राम्रो फ्ल्याट तपाईँहरूले एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ। यो मास्टर बेडरुम भन्दा पनि हुन्छ। अब तपाईँहरूलाई देखाउँछु, यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। ल, यो टोयलेट बाथरुम भयो भने यो बेडरुमको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ। यो सेटअप सबै बनाउनु भएको छ है, यति राम्रो डेकोरेसन गर्नुभएको छ, मजाले कपडाहरू सामानहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी अब तपाईँहरूलाई यो बिचको प्यासेज भयो हेर्न सक्नुहुन्छ र यो साइडमा अर्को बेडरुम रहेको छ है। यस्तो खाले उज्यालो रहेको छ, फेरि हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा पूर्व साइड है, ठ्याक्कै पूर्व साइड झ्याल रहेको छ दुईवटै रुममा, त्यो हुँदा एकदमै उज्यालो रुमहरू रहेको छ भने यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा पनि कपडाहरू मजाले राख्न सक्नुहुन्छ, र्याक दराज त पाइ नै हाल्नुभयो। अब यहाँ अर्को यो चिटिक्कको कमन टोयलेट बाथरुम बिचमा रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यहाँनिर यो मिडियम साइजको एउटा रुम रहेको छ, यो पनि देखाइसक्यो भने यसै गरी तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँनिर यो अर्को लिभिङ रुम रहेको छ है, यो एकदमै ठुलो साइजको रहेको छ, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा र्याक रह्यो भने त्यो साइडमा झ्याल रहेको छ, यहाँनिर सोफाहरू पाउन सक्नुहुन्छ भने तपाईँहरूले अब यहाँ हेर्न सक्नुहुन्छ ट्याक्कै यो टेबल रह्यो, डाइनिङ सेटअप भन्दा पनि हुन्छ, यस्तो खाले रहेको छ है। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यहाँदेखि पछाडिसम्म हेर्न सक्नुहुन्छ, ठुलो स्पेस रहेको छ भने यहाँबाट पनि बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ, मजाले घाम आउने ठाउँ रहेको छ। दक्षिण फेसमा झ्याल बाल्कनी रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा मिडियम साइजको किचन रुम रहेको छ है। जस्ताको तस्तै देखाउँदैछु, किचनबाट पनि पछाडि जाने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। किचनको सेटअपदेखि ल्याएर सबै मिलाउनु भएको छ, चिटिक्कको चिम्नीदेखि ल्याएर सबै कुराहरू तपाईँले पाउनुहुन्छ। यो डाइनिङ सेटअपदेखि ल्याएर यो सोफाहरू, म्याटहरू राम्रो राम्रो होइन, तपाईँले यो घर किन्दै गर्दा यो सबै सामान फ्रीमा पाउनुहुन्छ है त। मौकाको फाइदा उठाइहाल्नु होला। आहा, नि यति राम्रो फ्ल्याट हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लागिसक्यो होला, पक्कै पनि लागिसक्यो। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै काँडाघारीको यो सन सिटी अपार्टमेन्ट भनिसकेपछि तपाईँलाई थाहा भइसक्यो होला है त। ठ्याक्कै यो वेलफेयर सोसाइटीमा रहेको यति राम्रो 3 BHK रहेको छ है। यसमा यो ठुलो साइजको लिभिङ रुम पाउनुहुन्छ भने यो साइडमा लिभिङको स्पेस, यो साइडमा डाइनिङको सेटअप रहेको छ, यो साइडमा किचन रहेको छ भने 3वटा बेडरुम, एउटा मास्टर बेडरुम पाउनुहुन्छ तपाईँहरूले, दुई साइड ओपन बाल्कनी रहेको छ। यति राम्रो यो फ्ल्याटको रेट कति? एकदमै सस्तो। यो एरियामा 1 करोड 70 लाखसम्म कारोबार भइसकेको रहेछ है। अहिले तपाईँहरूले जम्मा कतिमा पाउँदै हुनुहुन्छ थाहा छ? 1 करोड 45 लाख हालेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। यो लिँदै गर्दा फाइदा सुविधा भनेको के के छ भन्दाखेरि एक नम्बरमा एकदमै मूल्य सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको तपाईँहरूले लोकेसन राम्रो लोकेसनमा रहेको छ र तिन नम्बरमा भनेको तपाईँहरूले सेक्युरिटी गार्डदेखि ल्याएर स्विमिङ पुलदेखि ल्याएर पार्किङदेखि ल्याएर राम्रो सोसाइटी पाइ नै हाल्नुहुन्छ। यति राम्रो फ्ल्याट लिन चाहनुहुन्छ ढिला नगर्नु है त। साइडमा मैले फ्ल्याट धनी भनेर नम्बर राखिसकेको छु, फ्ल्याटको लागि भनेर उहाँलाई कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।